रवि लामिछानेलाई भैरवा कारागारबाट दिल्ली बजार कारागार ल्याउनको लागि प्रक्रिया सुरु गरिसकिएको छ।
कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ।
दिल्ली बजार कारागार अड्डासार गर्न माग गर्नुको पछाडिको कारण के हो भने सुरक्षाको दृष्टिकोणले पनि राम्रो छ, अर्को बस्न पनि तुलनात्मक रूपमा दिल्ली बजार कारागारलाई राम्रो मानिन्छ। तर देशका अन्य कारागारहरूको कुरा गर्दा, जिल्लातिरको कुरा गर्दाखेरि कैदी बन्दीहरू, अभियुक्तहरू अट्टाइ नअट्टाइ गरेर बस्ने गरेका छन्।
5 को चाहिँ त सम्भावना छ कैदी बस्ने भने 10-15 बसिया छन् होला, 15 बस्ने सम्भावना छ भने 30-35 बसिया होला। एउटा कोठामा एउटा कैदी बसेको विरलै होला, एकजना दुईजना कोही बस्नु भएको छ होला।
आखिर गृहमन्त्रीले रवि लामिछानेलाई अड्डासार गर्नको लागि अदालतले अनुमति दिँदा दिँदै पनि किन ढिलाइ गरे? त्यति मात्र होइन, गृहमन्त्रीले न्यायालयलाई समेत प्रभावित पारेका छन्। न्याय परिषदमा पेशी चढेकै दिन ड्राफ्ट गरेर उजुरी हाल्न लगाएका छन्।
गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय?
डाक्टर चन्दा कार्कीको आरोपलाई गृहमन्त्रीको सचिवालयले खण्डन गर्छ। सचिवालय भन्छ यो अभिव्यक्ति पूर्णतः भ्रामक, कपोकल्पित र मनगणन्ते छ। एकपछि अर्को गर्दै गम्भीर प्रकृतिको आरोप लागिसकेपछि यसको उत्तम उपाय भनेकै संसदीय विशेष छानबिन समिति गठन गर्ने। यदि गृहमन्त्री निर्दोष निस्कन्छन् भने आरोप लगाउनेलाई कानुनी कारवाही गर्ने, यदि दोषी देखिन्छन् भने गृहमन्त्रीज्यूलाई कानुनी कारवाही किन नगर्ने? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हाम्रो मुलुक गम्भीर मोडमा पुगेको छ जस्तो आभास हुन थालेको छ। घटना आजकै हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद डाक्टर चन्दा कार्कीले सदनभित्र एउटा गम्भीर प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, गृहमन्त्री रमेश लेखकमाथि एउटा प्रश्न र आक्षेप लगाउँदै भन्नुभयो, हाम्रो पार्टी सभापति रवि लामिछानेको रूपन्देही जिल्ला अदालतमा जुन दिन पेशी चढ्छ उसै दिन गृहमन्त्रीको कार्यकक्षमा न्याय परिषदमा उजुरी हाल्नको लागि त्यहाँ सबै ड्राफ्ट हुन्छ। सचिवालय मार्फत न्याय परिषदमा उजुरी हालिन्छ, न्यायाधीशलाई अदालतलाई दबावमा राखिन्छ। गृहमन्त्रीले यो सम्मको हरकत गरे भनेर आज डाक्टर चन्दा कार्कीले आरोप लगाउनुभयो। यो आरोप लगत्तै यति बेला गृहमन्त्रीको सचिवालयले स्पष्टीकरण पेश गरेको छ। विज्ञप्ति मार्फत उसले यो आरोपलाई खण्डन गरेको छ। हामी स्मरण गरौँ, निकिता पौडेल लामिछानेले हिजो मात्र स्ट्याटस लेखेर गृहमन्त्रीमाथि यही नै आरोप लगाएकी थिइन्। त्यति मात्र होइन, म कारागारमा आफ्नो श्रीमानलाई भेट्न जाँदा तपाईँका मान्छेले मलाई किन फलो गर्छन् भन्ने सम्मको आरोप स्ट्याटसमा निकिता पौडेल लामिछानेले हिजो मात्र लगाएकी थिइन्। त दर्शकवृन्द, यो दुवै कुरा गम्भीर छ। यदि गृहमन्त्री रमेश लेखकबाट यो तहको गृहमन्त्रीबाट हरकत हुन्छ भने गृहमन्त्रीलाई एक सेकेन्ड कुर्सीमा बस्ने अधिकार छैन। त्यति मात्र होइन, यस्तो गृहमन्त्री जस्तो अहदामा बसेर यदि त्यो हरकत गरिएको हो भने कानुन त यसको कडाभन्दा कडा सजाय गृहमन्त्रीले पाउनुपर्छ। र अर्को कुरा, डाक्टर चन्दा कार्कीले गृहमन्त्रीमाथि सामान्य बाहिर यत्तिकै बोलेर आएको आरोप होइन, प्रश्न होइन। एक त उहाँ माननीय हो, माननीयले एउटा यत्तिको जिम्मेवार कानुन बनाउने माननीयले प्रश्न उठाउनु त्यत्तिकै प्रश्न उठाउन मिल्दैन। त्यसमाथि पनि डाक्टर चन्दा कार्कीले प्रतिनिधि सभामा पार्लियामेन्टभित्र त्यो रेकर्डमा बस्छ, उहाँले यस किसिमले प्रश्न उठाउनुभयो र यदि असत्य यो साबित भयो भने फेरि यो अर्को गम्भीर प्रकृतिको यो कानुनी कारवाहीमा गम्भीर प्रकृतिको चाहिँ यो गल्ती हुन्छ। त दर्शकवृन्द, यो दुवै पक्ष हेर्दाखेरि गम्भीर प्रकृतिका स्टेप दुवै पक्षबाट चालेको देखिन्छ। तर प्रश्न आउँछ, एकजना माननीयले सदनमा बोल्दै गर्दा केही न केही नभइकन त्यसै बोल्ने आँट गर्ला त? यो एउटा प्रश्न चाहिँ आउँछ। र अर्कोतर्फ अड्डासारको कुरा, गृहमन्त्रीकै कारणले गर्दा अड्डासार रवि लामिछानेले भैरवा कारागारबाट दिल्ली बजार कारागार मलाई सारिदिनुहोस्, अड्डासार गरिदिनुहोस् भनेर रवि लामिछानेले कारागार प्रशासनलाई त्यसै बेला निवेदन दिन्छन् 3 महिना अगाडि। तर एउटा सामान्य अधिकार हो, एउटा अभियुक्तको, एउटा बन्दीको सामान्य अधिकारलाई पनि गृहमन्त्रीबाट चाहिँ ठाडै रोकिन्छ भन्ने समाचार आउँछ। यो खालको आरोप पनि गृहमन्त्रीलाई लागेको छ। त अड्डासारको विषयमा यति बेला यो समयमा आएर बल्ल रासोपाकी माननीय सांसद सोभिता गौतमले न्याय समितिमा अड्डासार गर्न किन ढिलाइ भयो, यो पेचिलो प्रश्न छ गृहमन्त्रीज्यू भनेर गृहमन्त्रीलाई प्रष्टसँगले प्रश्न राखेपछि गृहमन्त्रीजी भन्नुहुन्छ हामी गम्भीर भएका छौँ। त गृहमन्त्रीजीको यो भूमिकामाथि यो खालको शङ्कास्पद विषयहरू जोडिँदै आएका छन्। भिजिट भिसादेखि नै भिजिट भिसाको विषयमा गृहमन्त्रीजीको नाम कहाँ जोडिएको छ, किन राजीनामा गर्नु पर्यो भनेर कङ्ग्रेसकै केही मान्छेहरू भन्छन्। त गृहमन्त्रीजीको नाम जोडिन्छ कि वा तपाईँहरूले भने जस्तै जोडिँदैन कि? के संसदीय विशेष छानबिन समिति कुनै दिन बन्यो, कुनै न्यायिक आयोग बन्यो, कुनै न्यायिक समिति बनेको छ र? समिति नै बनेको छैन अनि तपाईँहरू आफै क्लिन चिट दिनुहुन्छ, अख्तियारको कुरा गर्नुहुन्छ, कहिले कताको कुरा गर्नुहुन्छ, त्यसरी हुँदैन। आज रामहरि खतिवड़ाले किन राजीनामा गरे, किन गरे? किनभने संसदीय छानबिन विशेष समिति बन्यो र उसले सभापतिमाथि, राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिमाथि प्रश्न गर्यो। नैतिकताको आधारमा रामहरि खतिवड़ाले राजीनामा गरे। प्रष्ट छ कुरा। यहाँ कुनै अहिलेसम्म समिति बनेको छैन, कतै केही बनेको छैन। अनि एउटा कर्मचारी राखेर के विगतमा पनि त्यस्ता समिति बन्थे, त्यस्ता समिति राखिएको छ। त आज गृहमन्त्रीकै कारणले गर्दा महिनौ दिनदेखि आज सदनमा चौथो र पाँचौँ ठुला पार्टीहरूले बहिष्कार गरेर आन्दोलन गरिरहेका छन्। सबै समस्याको अहिले हेर्दै जाँदा गृहमन्त्री एउटा समस्याको बिन्दुमा पुग्नु भएको छ। गृहमन्त्रीका कारणले गर्दाखेरि सदन अवरुद्ध छ, सदन बहिष्कार गरिरहेका छन् चौथो र पाँचौँ दलले, सदन जबरजस्ती चलाएको आरोप लागिरहेको छ। हेर्नुहोस् है, गृहमन्त्रीकै कारणले गर्दाखेरि गृहमन्त्रीमाथि आरोप छ, अड्डासार चाहिँ उहाँले नै रोक्नुभयो भन्ने कुरा छ। किन रोकेको हो? अब गृहमन्त्रीलाई सिधा प्रश्न जान्छ, रवि लामिछानेको मानव अधिकार हनन भयो, त्यस्तो बन्द कोठामा राखियो, आज कारागार प्रशासनले भनेको छ प्लाइवुड हामीले खोल्यौँ र जाली लगायौँ, पहिला किन नलागेको? जे बहाना बनाए पनि हुन्छ। आज डाक्टर चन्दा कार्कीले अर्को पनि भन्नुभएको छ, तराई हो, साँप छिराइदियो भने सकिएन। म एउटा मेडिकल स्टुडेन्ट पनि हुँ, म त डक्टर हो, चिकित्सक हो। त रवि लामिछानेको मानव अधिकारको हनन एउटा बन्द कोठरीमा जस्तो सेपरेट त राखियो, गोल घरमा पनि सेपरेट नै राखिन्छ। गृहमन्त्रीजी, तपाईँले समितिमा भन्नुभएको छ अरूलाई कोचाम कोच गरेर राखेका छौँ, त्यो पनि मानव अधिकारको विरुद्ध पाइन्छ? यो विषय त अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय मञ्चमा पनि यो विषय जान सक्छ। गृहमन्त्री स्वयंले स्वीकार गर्नुभएको छ कानुन समितिमा कि हाम्रो देशको कारागारको अवस्था हरिबिजोग छ, उहाँले आफै स्वीकार्नु भएको छ। त रवि लामिछानेको मानव अधिकार हननमा पनि गृहमन्त्रीको नाम आउने, न्यायालयलाई दबाब दिने विषयमा पनि गृहमन्त्रीकै नाम आउने, एउटा यो विज्ञप्ति निकालेर पुग्दैन। अब यो विषयमा छानबिन हुनुपर्छ। डाक्टर चन्दा कार्की दोषी हो कि गृहमन्त्री दोषी हो, यो गम्भीर प्रश्न आएको छ। त दर्शकवृन्द, गृहमन्त्रीले आफै स्वीकार्नु भएको छ कि कारागारको अवस्थाहरू के छ देशैभरको, एकैछिन यो सुनौँ।
देशभरिमा एउटै कोठामा एउटा कैदी बसेको एक या दुई कैदी होलान्, होइन भने प्रत्येक कोठामा 10, 12, 15, 20, यदि पाँचको चाहिँ त सम्भावना छ कैदी बस्ने भने 10-15 बसेका छन् होला, 15 बस्ने सम्भावना छ भने 30-35 बस्या होला। एउटा कोठामा एउटा कैदी बसेको बिरलै होला, एकजना दुईजना कोही बस्नु भएको छ होला, अदरवाइज सबै कैदीहरूको बन्दीहरूको त्यो स्थिति छ।
गृहमन्त्री रमेश लेखक आफै स्वीकार गरिरहनु भएको छ कि हाम्रो कारागारको अवस्था के छ, अटाइ नअटाइ कैदी बन्दीहरू राखिएको छ, तर रवि लामिछानेलाई बेग्लै राखिएको छ, त्यसमा उहाँले गर्व गर्नुहुन्छ। त दर्शकवृन्द, गोलघर फेरि पनि हामी दोहोऱ्याउँछौँ, गृहमन्त्रीजीलाई पनि राम्रैसँग थाहा हुनुपर्छ, गोलघरमा पनि अटाइ नअटाइ एउटै कोठामा 50 जना राखिँदैन, त्यहाँ पनि त्यही अनुसारले राखिन्छ। एकजनालाई एउटा कोठामा राखियो भन्दैमा त्यहाँ कुन अवस्थामा राखिएको छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ।
झ्याल ढोका थुनिदिने, ढोकामा बाहिरबाट माखेताला लगाउने, झ्यालमा प्लाइवुड लगाएर टालिदिने, पत्र पत्रिका पढ्न नदिने, बाहिर हिँडडुल गर्न नदिने, लुगा त्यहीँ धुनुपर्ने, त्यहीँ कोठाभित्रै लुगा सुकाउनु पर्ने, टोइलेटको ढोका ह्वाङ्गै हुने, ढोकै नराख्ने, टोइलेटको अवस्था हरिबिजोक हुने, यस्तो काल कोठरी जस्तो कोठामा राखेर मैले सेपरेट राखेको छु, रविजीलाई सबै कुरा दिएको छ भन्ने, अनि त्यो खालको बन्दी बनाउने, त्यसरी अभियुक्तलाई त्यहाँ राख्ने, अनि अभियुक्तले मलाई लौ न यहाँबाट चाहिँ अर्को कारागारमा चाहिँ मलाई अड्डासार गरिदिनु पर्यो भनेर कारागार प्रशासनलाई चिठी लेख्दा, निवेदन दिँदा, अनि तपाईँको मन्त्रालयले, तपाईँकै मन्त्रालय अन्तर्गत हुन्छ कारागार विभाग भन्ने पनि होला सायद, अनि तपाईँहरू रोकिदिने, अनि जे भने पनि भएको छ हाम्रो मुलुकमा। त गृहमन्त्रीजी, यसको नैतिक जिम्मेवारी तपाईँले अब लिनुपर्छ कि पर्दैन? गम्भीर प्रश्न उठिसक्यो। अब यही चन्दा कार्की, डाक्टर चन्दा कार्कीको विषयमा छानबिन गर्न कसले छानबिन गर्ने? अब के गृह प्रशासनले छानबिन गर्ने? तपाईँ माताहातका प्रहरीले छानबिन गर्ने? यसको लागि त छुट्टै अर्को स्वतन्त्र एउटा समिति बनाएर अब छानबिन गर्नुपर्ने अवस्था आयो। तपाईँ माताहातमा तपाईँ गृहमन्त्री बन्नुहुन्छ, तपाईँ माताहातमा प्रहरी प्रशासन हुन्छ, अनि छानबिन समिति भनेर तपाईँहरूले यो नौटङ्की गर्न मिल्छ? त्यो प्रहरीले त्यति धेरै आँट गर्न सक्छन्? हाम्रो देशका प्रहरी प्रशासनलाई कतिसम्म राजनीतिक हस्तक्षेप हुन्छ भन्ने कुराहरू प्रष्टै छताछुला आइसकेका कुराहरू छन्। विगतमा धेरै कुराहरू आइसकेका छन्। त्यसले गर्दा अब छुट्टै एउटा समिति बनाएर गृहमन्त्रीजीको विषयमा अब विशेष छानबिन गर्नुपर्ने अवस्था आइसकेको छ। नेपाली कङ्ग्रेसले अहिले जुन खालको अडान लिएको छ यो गलत अडान छ, किनभने प्रश्नमाथि प्रश्न, विषय अब एउटा भिजिट भिसाको मात्र रहेन, यो त प्रश्नमाथि प्रश्नहरू एकपछि अर्को गर्दै तेर्सिँदै गए गृहमन्त्रीमाथि। एउटा कुलिङ पिरियडको विषय आउँदा नैतिक प्रश्न उठ्दाखेरि रामहरि खतिवड़ाले चाहिँ राजीनामा दिने, उहाँले त्यो नैतिकता देखाउने, कङ्ग्रेसका हिजोका नेताहरूले पनि त्यो नैतिकता देखाएर डाक्टर रामशरण महतहरूले पनि राजीनामा दिएका थिए अर्थमन्त्री हुँदाखेरि। इभन जनार्दन शर्माजीलाई अहिले पनि हामी आरोप लगाउँछौँ, तर उहाँले समेत मार्ग प्रशस्त गरिदिनु भएको थियो। तर आज रमेश लेखकमा यदि के त्यस्तो छ नेपाली कङ्ग्रेसभित्र कि रमेश लेखकलाई रिप्लेस गर्न मान्दैन, एक वर्ष भइसक्यो, पर्फर्मेन्समाथि एकपछि अर्को गर्दै प्रश्न उठेको उठै छ। कैलाली कारागारमा मान्छे मरेका छन्, ग्याङ फाइट भएको छ, लागु औषध छिरेको कुरा आएको छ, हतियार समेत त्यहाँ छिरो प्रवेश गरो कारागारभित्र भन्ने कुरा आएको छ। फेरि त्यो घटनाको बारेमा पूर्व जानकारी सिडिओलाई गराइएको छ, कैलाली जिल्लाको सिडिओलाई राष्ट्रिय मानव अधिकार आयोगले गराएको छ। सिडिओ व्यवस्था गर्छन्, सिडिओलाई कारवाही हुँदैन, अनुसन्धानको नाममा सिडिओले नै एउटा समिति बनाएर हिँडिरहेका छन्। त यो खालको प्रश्न आइसकेपछि आज गृहमन्त्रीजी एउटा विज्ञप्ति निकाल्नु भएको छ। ठिक छ, विज्ञप्ति निकाल्न पाइन्छ, खण्डन गर्न पनि पाइन्छ, नहुन सक्छ है गृहमन्त्रीज्यू, तपाईँ निर्दोष निष्कलङ्क र तपाईँमाथि प्रतिशोध साधेर पनि तपाईँले आज खण्डन गरेको विज्ञप्तिमा भने जस्तै तपाईँमाथि आरोप लागेको हुन सक्छ, तर यसको सत्य तथ्य हामी सबै जनतालाई चित्त बुझ्ने चाहिँ कहाँ हुन्छ भने एउटा संसदीय छानबिन विशेष समिति, एउटा छुट्टै पृथक तपाईँको गृह मन्त्रालय अन्तर्गतको होइन है फेरि, कि त तपाईँले गृह मन्त्रालय मन्त्रीबाट राजीनामा दिनुभयो भने त्यो पनि स्वीकार्य हुन सक्छ, तर तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको नियम त्यहाँ लागू हुन्छ। तपाईँ गृहमन्त्री भएर बसिरहने अनि प्रहरीलाई चाहिँ अनि यो गर र त्यो गर अनुसन्धान भनेर तपाईँको विषयमा हुँदैन। यो संसारमा कहीँ पनि हुँदैन, यो मान्दैनन् मान्छेले। त्यसैले गर्दा तपाईँ निर्दोष हुन सक्नुहुन्छ, तपाईँमाथि अनावश्यक लालछना लागेको हुनसक्छ, किनभने तपाईँको क्यारेक्टर, तपाईँको अध्ययन, तपाईँको शालीनतालाई धेरैले मन पराएका थिए, तर आज सबै कन्फ्युजनमा परिसके। त्यस कारणले गर्दा यो चाहिँ सम्भवतः गृहमन्त्रीजीको लागि पनि हितकर हुन सक्छ। त दर्शकवृन्द, यति बेला कानुन समितिमा बल्ल रवि लामिछानेले निवेदन दिएको 3 महिनाभन्दा बढी भइसक्यो। समितिमा जब सविता गौतमले प्रश्न गर्छिन् कि गृहमन्त्रीजी अड्डासार दिल्ली बजारमा ल्याउनको लागि, दिल्ली बजार कारागारमा हाम्रा सभापति रवि लामिछानेले ल्याउनको लागि के छ यो पेचिलो प्रश्नको जवाफ दिनुहोस् भनेपछि बल्ल यति बेला हामीले सोचिरहेका छौँ, रविजीलाई राम्रैसँग राखिएको छ यता त्यता भनेर बल्ल यति बेला आएर गृहमन्त्रीले जवाफ दिन्छन्। त दर्शकवृन्द, यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ सोभिता गौतमको प्रश्न गृहमन्त्रीमाथि र गृहमन्त्रीको जवाफ।
हाम्रो मान्य सभापति रवि लामिछानेको अड्डासारको विषय छ। अदालतले आदेश दिँदाखेरि पनि अड्डासार किन भएको छैन, पेचिलो प्रश्न छ। आज गृहमन्त्रीज्यू यहीँ उपस्थित हुनुभएको अवसरमा मैले सोधेँ, यसको पनि जवाफ दिनुहोला।
मान्य रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ। अब त्यसका बारेमा मैले अब उहाँ त्यहाँ बस्नु भएको छ, अहिलेसम्म उहाँलाई चाहिँ त मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइराखेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब मानवाधिकार आयोगले पनि गएर के रिपोर्टहरू दिएको छ उहाँलाई। अब मैले अघि भनिहालेँ, अब जेलहरू कन्जस्टेड छन्, अब उहाँलाई चाहिँ त्यो के भने सानै भए पनि अलगै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। त्यसमा चाहिँ त उहाँलाई मैले जानकारी पाएअनुसार लगातार चाहिँ त के भने त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने कुरा पनि होइन, तर न्यूनतम सुविधाबाट अथवा कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको अवस्था होइन। अब त्यो स्क्वायर फिटमै पनि कोठाको नाप जाँच आएकै छ, त्यसमा उहाँ एक्लै बस्नु भएको छ। अब कहीँनिर झ्यालमा चाहिँ त प्लाइवुड राखेको के भन्ने कुरा छ, त्यो पनि सुरक्षासँग के सम्बन्धित कुरा रहेछ र त्यसलाई त्यसरी नै लिइदिन हुन म आग्रह गर्न चाहन्छु र म आउँदैछु त्यसमा। र चाहिँ त के भने कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय अगाडि बढेको छ। कुनै पनि कारागारबाट यो एउटा कुरा के आइरहेछ भने अदालतको आदेश, अदालतको आदेश भन्ने कुरा आइरहेछ, अदालतको सहमति हो। कारागारबाट अड्डा सार गर्ने, एक कारागारबाट कैदी बन्दीलाई अर्को कारागारमा स्थानान्तरण गर्ने सरकारले हो। तर जुन कारागारमा मान्य सदस्य त आफै कानुनको पनि राम्रो विज्ञ हुनुहुन्छ, तर जुन अदालतमा मुद्दा ट्रायल भइरहेका हुन्छ त्यो अदालतले अनुमति दिने कुरा हो। त्यस कारण त्यो आदेशभन्दा पनि त्यसलाई सहमति अनुमतिका रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। खैर जे होस्, अदालतको पनि अनुमति प्राप्त छ। त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु।
सोभिता गौतम राजसभाकी माननीय सांसदले प्रश्न राखेपछि गृहमन्त्री रमेश लेखकले दिएको जवाफ यहाँले सुनिसक्नु भएको छ। गृहमन्त्रीजी निश्चिन्त भएर भन्नुहुन्छ रविजीलाई बडो सेपरेटली हामीले राखेका छौँ र अदालतका विषयलाई पनि उहाँ भन्नुहुन्छ सहमति हो, अनुमति हो। अब गृहमन्त्रीजी तपाईँ आफै कानुनको विद्यार्थी हो, तर अदालतको विषयमा हामीले जानेको मात्रै दुईवटा कुरा छ। अदालतले या त फैसला गर्छ या त अदालतले आदेश गर्छ। सामान्यतया सिद्धान्तै हो, तिमी यसो गर भनेर आदेश दिन्छ या त एउटा फैसला गरिदिन्छ। त रवि लामिछानेको विषयमा जुन अनुमति या सहमति तपाईँले भन्नुभयो त्यो त अदालतले दिइसकेको छ, यत्तिका दिन पनि भइसकेको छ। अब यो कुरालाई जसरी घुमाए पनि हुन्छ, तर रवि लामिछाने त्यहाँ सुरक्षित छैनन् भन्ने कुरा चन्दा कार्कीले बोलेकी छिन्। उनले भनेकी छिन् धेरै खालका उपायहरू हुन सक्छन्, जे पनि हुन सक्छ, हामी त्रसित छौँ, पाइन्छ। फेरि कुनै पनि कैदी बन्दीका शुभचिन्तक आफन्त जसले सुकै उनको ज्यानमाथि उनको स्वास्थ्यमाथि चिन्ता गर्न चाहिँ फेरि जसले पनि पाउँछ। डाक्टर चन्दा कार्की माननीयले भनेकी छन् म त एउटा मेडिकल स्टुडेन्ट हुँ, त्यहाँ तलवारै लगेर केही तलमाथि गर्ने भन्ने कुरा आउँदैन। एउटा साँप मात्रै तराई हो, एउटा साँप मात्रै मधेस हो, छिराई हो भने पनि धेरै कुरा हुनसक्छ। अहिले मलाई एउटा यो सायद नाइन्टिज या एटिज होइन नाइन्टिजतिरको एउटा हिन्दी बलिउड मुभी मलाई स्मरण भइरहेको छ। हुन त त्यो मुभी हो, त्यो मुभीमा एउटा यस्तै सिन देखाइन्छ कि त्यहाँ त्यसमा चाहिँ बिच्छी भन्ने कतिको बुझ्नुहुन्छ दर्शकवृन्द, त्यो बिच्छी त्यहाँभित्र प्रवेश गराएर त्यसरी त्यहाँ हत्या गरिएको दृश्य मलाई अहिले पनि त्यो मुभीको नाम याद छैन, मलाई त्यो सिन डाक्टर चन्दा कार्कीले भनेपछि कता कता झझल्को आइरहेको छ। त किन यसरी रासोपाका साथीहरू सशङ्कित छन्? यो गम्भीर प्रश्न हो। डाक्टर चन्दा कार्कीले उठाएको यो प्रश्न सुनौँ। रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने उहाँ जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेखिने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
तपाईँ त फेरि मेडिकल स्टुडेन्ट।
मेडिकल त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त्यो बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ?
डाक्टर चन्दा कार्कीले उठाएको यो प्रश्न तपाईँहरूले सुनिसक्नुभयो, रवि लामिछानेको ज्यानमाथि नै खतरा छ भनेर। त आज डाक्टर चन्दा कार्कीले नै सदनमा गृहमन्त्रीमाथि जुन खालको आक्षेप लगाउनुभयो, जुन खालको प्रश्न उठाउनुभयो, त्यस पश्चात नै आज गृहमन्त्रीको सचिवालयले प्रेस विज्ञप्ति निकालेको छ। डाक्टर चन्दा कार्कीले सदनमा लगाएको गृहमन्त्रीले लगाएको आरोप यस्तो छ।
गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
यस किसिमको सदनमै प्रश्न उठिसकेपछि गृहमन्त्रीमाथि यो खालको आक्षेप लागिसकेपछि यति बेला गृहमन्त्रीको सचिवालयले यो विषयलाई खण्डन गर्दै विज्ञप्ति सार्वजनिक गरेको छ। यहाँहरूलाई हामी विज्ञप्ति स्क्रिनमा देखाउनेछौँ र हामी पढेर सुनाउनेछौँ। म पढेर सुनाउनेछु, यहाँहरूले हेर्न सक्नुहुन्छ साइडमा स्क्रिनमा विज्ञप्ति। माननीय रमेश लेखक गृहमन्त्री निजी सचिवालय विज्ञप्ति, छाप फेरि नेपाल सरकारकै छाप छ, गृहमन्त्रीज्यूको निजी सचिवालय भनेर नै छाप लगाइएको छ। विज्ञप्ति। रूपन्देही जिल्ला अदालतमा मुद्दा पेशी चढेको दिन न्याय परिषदमा परेको उजुरी गृहमन्त्रीकै कार्यकक्षमा तयार पारिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको भनी केही मानिसहरूले व्यक्त गरेको र सो विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको समाचारप्रति माननीय गृहमन्त्रीज्यूको सचिवालयको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मानित अदालतलाई प्रभावित गरियो भन्ने किसिमका अभिव्यक्ति पूर्ण भ्रामक, कपोकल्पित र मनगणन्ती हुनुका साथै माननीय गृहमन्त्रीज्यूलाई तथ्यहीन दोषारोपण गर्ने गलत मनसायले प्रेरित उक्त अभिव्यक्ति र समाचारको सचिवालय खण्डन गर्दछ। अदालत र न्याय परिषद जस्ता सम्मानित निकायहरूको कार्यक्षेत्र र स्वतन्त्रतामा माननीय गृहमन्त्रीज्यू र सचिवालय संवेदनशील रहेको हुँदा सम्मानित न्यायालयको गरिमा तथा सम्मानमा असर पर्ने यस्ता कार्यहरू नभएको हुनै नसक्ने र आगामी दिनमा पनि नहुने कुरामा आश्वस्त हुन अनुरोध गरिन्छ। बद्री प्रसाद तिवारी, निजी सचिव, श्रावण 29 2082 भनेर यो खालको सचिवालयबाट खण्डन गर्दै विज्ञप्ति सार्वजनिक भएको छ। तर यहाँनिर माननीयको विषय यहाँ उठान गरिएको छैन, केही मानिसहरूले व्यक्त गरेको भनिएको छ। डाक्टर चन्दा कार्की, हामी गृहमन्त्रीको सचिवालयले भन्न चाहन्छौँ, डाक्टर चन्दा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद हुन्। उनले प्रतिनिधि सभा बैठकमा प्रश्न उठाएकी थिइन्। अब अर्को पनि हामी महत्त्वपूर्ण व्यक्तिको नाम भन्छौँ, रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल लामिछानेले पनि, उनले पनि हिजो नै स्ट्याटस लेखेर के भनेकी थिइन् भने गृहमन्त्रीजीलाई, गृहमन्त्री रमेश लेखकजी नमस्कार, आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ, अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लम खुल्ला धम्क्याउने यो आँट तपाईँलाई कहाँबाट आउँछ भन्दै यो स्ट्याटस चाहिँ निकिता पौडेल लामिछानेले लेखेकी थिइन्। त दर्शकवृन्द, यी सम्पूर्ण घटनाक्रमका बावजुद हामीलाई एउटा इन्फर्मेसन आएको छ, एउटा जानकारी प्राप्त भएको छ कि यति बेला भैरवाको कारागारले दिल्ली बजार कारागारमा रवि लामिछानेलाई पठाउनको लागि प्रक्रिया सुरु गरिसकेको छ र यो सुरु गरेपछि अब आगामी आइतबार या सोमबारसम्म रवि लामिछानेलाई दिल्ली बजार कारागार ल्याउने तयारी भएको जानकारी हामीलाई प्राप्त भएको छ। यदि गृहमन्त्री या गृह मन्त्रालयबाट तलमाथि केही भएन भने स्रोतले हामीलाई त्यस्तो भनेको छ, हामीलाई थाहा छैन, तर रवि लामिछानेलाई पठाउने तयारी भएको छ। त कुन कन्डिसनमा चाहिँ अड्डासार हुन्छ, म अलिकता कानुनी प्रोसेस हामीले अधिवक्तासँग कुराकानी गरेका थियौँ र अधिवक्ताले हामीलाई दिएको जानकारी अनुसार अड्डासार गर्ने प्रक्रिया चाहिँ के हो भने सर्वप्रथम त्यहाँ बस्ने बन्दीले, कैदी बन्दीले वा अभियुक्तले चाहिँ त्यहाँको जुन कारागारमा आफू बसेको छ त्यो कारागार प्रशासनमा निवेदन दिनुपर्छ कि म फलानो कारागारमा बस्न चाहन्छु, जुन निवेदन रवि लामिछानेले आजभन्दा 3 महिना अगावै भैरवा कारागारमा दिइसकेका छन्। त्यसरी त्यो निवेदन दिइसकेपछि कैदीबन्दी वा अभियुक्तले सम्बन्धित कारागार प्रशासनलाई अड्डासारको लागि निवेदन दिनुपर्छ। त्यस ठाउँको कारागार प्रशासनले जुन कैदीबन्दी हुन् अथवा रवि लामिछानेले जुन दिल्ली बजार कारागारमा आउँछु भनेर इच्छा जाहेर गरे हो, अभियुक्तले जान चाहेको कारागार प्रशासनसँग फेरि त्यहाँको कारागार प्रशासनले चाहिँ अनुमति लिनुपर्छ। अब त्यहाँ ठाउँ छ कि छैन, त्यहाँको अवस्थाहरू के छ भनेर त्यहाँनिर अनुमति माग्छ। अनुमति लिनुपर्छ र आवश्यक परेको खण्डमा यदि दुईवटा कारागार प्रशासन बीच कुराहरू भयो तर त्यहाँ केही निर्णयहरू गर्न कठिनाइ भयो भने आवश्यक परेको खण्डमा सम्बन्धित विभागसँग समन्वय गर्नुपर्छ, कारागार प्रशासन विभागसँग समन्वय गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू लगभग लगभग विगतमा मिलिसकेका जानकारीहरू बाहिर आएकै हुन्। जुन कारागार पठाउने हो सो कारागारले ओके भन्छ, जस्तो दिल्ली बजार कारागारले के भन्छ, हुन्छ भैरवा कारागारबाट चाहिँ रवि लामिछानेजीलाई ल्याउनुहोस्, अभियुक्तलाई ल्याउनुहोस्, हामी तयार छौँ यहाँ राख्न भनेर उसले जब ओके गर्छ, ओके भनेपछि अभियुक्तलाई चाहिँ हुन्छ भनिसकेपछि यस भनेपछि उसले चाहेको कारागारमा पठाइन्छ। त अब पठाउने प्रक्रिया के हो त? अब रवि लामिछानेलाई भैरवा कारागारबाट दिल्ली बजार कारागार ल्याउने प्रक्रिया के हो, कसरी उनी आइपुग्छन्, ल्याउने सिस्टम के छ भन्दाखेरि सिद्धान्त त कानुनको म कुरा गर्दैछु, इलाका अनुसार एक युनिटले अर्को युनिटलाई बुझाउँदै जाने हो सिद्धान्त त, किनभने हाम्रा कानुन धेरै पुराना भइसकेका छन्। जस्तो अब भैरवा कारागार भन्दा त्यहाँको प्रहरीको इलाका कहाँसम्म उसको क्षेत्र, त्यसले फेरि अर्कोलाई सुम्पिन्छ, जिम्मा लगाउँछ, फेरि अर्कोले अर्कोलाई जिम्मा लगाउँछ गर्दै बाटोमा पर्ने यो ढङ्गबाट चाहिँ जिम्मा लगाउँदै लगाउँदै यहाँसम्म ल्याउने हो सिद्धान्त त। तर अनि ल्याएर यो दिल्ली बजार कारागारमा चाहिँ राख्ने हो। तर अहिलेको समयमा जहाजबाट पनि प्रहरीले लिएर आएर यहाँनिर बुझाउन सक्छ, तर त्योभन्दा अगाडि रवि लामिछानेको मेडिकल चेकअप हुन्छ। कुनै पनि अभियुक्त कैदीबन्दीको चाहिँ अर्को ठाउँमा स्थानान्तरण, अर्को कारागारमा अड्डासार गर्नु परेमा मेडिकल चेक पनि गर्नुपर्ने हुन्छ। उसको मेडिकल अवस्था ठिक छ कि छैन, कस्तो अवस्थामा बुझाइँदैछ भन्ने कुराको त्यहाँनिर त्यो रेकर्ड पनि राख्नुपर्छ। अब प्लेनमै पनि ल्याउन सकियो, त्यसरी पनि ल्याउन सकियो, अब कुन ढङ्गबाट ल्याउँछन् हामीलाई थाहा छैन। त्यस्तै गरी भैरवा कारागार र दिल्ली बजार कारागारमा चाहिँ अब के फरक छ त? अब रवि लामिछानेले किन दिल्ली बजार कारागार आउन चाहिरहेका छन् अथवा रासोपाले अथवा निकिता पौडेल लामिछाने उनकी धर्मपत्नीले भन्ने पनि प्रश्न आउँछ। हामीले जानकारी लिएअनुसार सुरक्षाको दृष्टिकोणले दिल्ली बजार कारागारलाई चाहिँ राम्रो मानिन्छ। नेपालका कारागारहरूमा सुरक्षाको दृष्टिकोणले राम्रै मानिने कारागारमध्ये एउटा कारागार कुन पर्छ भन्दाखेरि दिल्ली बजार कारागार पर्छ। हामीलाई थाहा छँदै छ विभिन्न कारागारमा, चाहे हामी वीरगन्जको कुरा गरौँ या कैलाली धनगढीको कुरा गरौँ या हामी झुम्का सुनसरीको कुरा गरौँ, विभिन्न कारागारहरूमा कैदीबन्दीहरू बिचमा चाहिँ त्यहाँनिर झगडा परेको, ग्याङ फाइट भएको, मान्छे मरेको, घाइते भएको, अब 18 फिटको वाल नागेर को कैदी फरार भएको, यस्ता अनेकन कुराहरू आएका छन्। लागु औषध प्रवेश भएको, हतियार छिरेको, के के छन् के के छन्। अब अस्ति धनगढीमा चाहिँ 18 घन्टासम्म कैदीबन्दीहरूले चाहिँ नि प्रहरी पनि छिर्न नसक्ने, प्रवेश गर्न नसक्ने गरी त्यसलाई नियन्त्रणमा लिए कारागारलाई। यस्ता विभिन्न घटनाहरू आइरहेका छन्। तुलनात्मक रूपमा पुरानो भए पनि त्यस बेलादेखि नै राजबन्दीहरू राख्ने उद्देश्यका साथ नै बनाइएको हुनाले दिल्ली बजार कारागार चाहिँ सुरक्षाको दृष्टिकोणले पनि राम्रो छ, बस्ने ठाउँहरू पनि त्यहाँनिर तुलनात्मक रूपमा राम्रो छ। र अर्को चाहिँ रवि लामिछानेलाई भेटघाट गर्न पनि सजिलो, श्रीमती भेट्न सजिलो, आफन्त भेट्न सजिलो, साथीभाइ भेट्न सजिलो, आफ्ना माननीय सांसद कार्यकर्ताहरू भेट्न सजिलो। त्यस कारणले गर्दा भेटघाटको लागि पनि रवि लामिछानेलाई भैरवाभन्दा चाहिँ दिल्ली बजार धेरै नै राम्रो हुन्छ। र अर्को जसरी मानव अधिकारको हनन गरेका कुराहरू चाहिँ धेरै ढिलो गरिकन जसरी आए रवि लामिछानेको, तर दिल्ली बजारमा चाहिँ यस्ता घटना पनि कम हुने सम्भावना छ, किनभने यो केन्द्रीय राजधानी हो, यहाँ धेरै खालको एक्सिसहरू छ। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण परिस्थितिको कारणले गर्दाखेरि चाहिँ दिल्ली बजार कारागार नै ठिक हुन सक्छ है भन्ने यो खालको जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, रवि लामिछानेको कारागार स्थानान्तरण अड्डासार चाहिँ भैरवाबाट दिल्ली बजार हुँदैछ र त्यो पनि आगामी सोमबारसम्ममा भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। तर अब के हुन्छ हेर्दै जाउँला। जे होस्, अहिले गृहमन्त्रीमाथि लगाइएको आरोप पनि गम्भीर छ र गृहमन्त्रीलाई फेरि बिना कारण आरोप लगाइएको भने आरोप लगाउनेले गरेको गल्ती पनि गम्भीर छ। त्यसैले हामी भन्दैछौँ एउटा संसदीय छानबिन विशेष समिति बनाऊ, छानबिन गरौँ अनि हेरौँ, जो जे हुन्छ त्यो त्यही नै आउला, जसरी कुलिङ पिरियडमा आयो भन्ने आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।